नेपाली दर्पणका प्रबन्ध निर्देशक कृष्णबहादुर थापा र कार्यकारी सम्पादक दिपक रावलमाथि साङ्घातिक हमला भएको छ। हमला गर्नेहरूले दुई थान मोबाइल समेत तोडफोड गरेका छन्। कैलालीको लम्कीमा चलिरहेको लम्की शैक्षिक तथा पर्यटन महोत्सवको रिपोर्टिङ गरी निर्देशक थापा र कार्यकारी सम्पादक बाहिर निस्किरहेका थिए। महोत्सवको गेट एवं लम्की टिकापुर सडकमा केही लागु औषध सेवन गरी आपराधिक क्रियाकलाप गर्ने युवाहरू एक आपसमा कुटपिट गरिरहेका थिए। कुटपिट गरिरहेको दृश्यलाई नेपाली दर्पणका प्रबन्ध निर्देशक कृष्ण थापा र कार्यकारी सम्पादक दिपक रावलले आफ्नो मोबाइलमा लिइरहेका थिए। भिडियो किन खिचेको भन्दै ती युवाहरूले निर्देशक थापा र कार्यकारी सम्पादक रावलमाथि मोटरसाइकल हेलमेट प्रहार गरी हमला गरेका हुन्। प्रहार गरेको मोटरसाइकल हेलमेट लागेर कार्यकारी सम्पादक दिपक रावलले भिडियो लिइरहेको रेडमी नोट 7 प्रो र सामसुङ ग्यालेक्सी J2 मोबाइल फुटेका छन्। ती युवाहरूले महोत्सव स्थलमा पनि झैझगडा गरिरहेका थिए। लम्की क्षेत्रको एकमात्रै अग्रणी शैक्षिक संस्था लम्की बहुमुखी क्याम्पसले क्याम्पसको स्तर उन्नतिका लागि लम्की शैक्षिक तथा पर्यटन महोत्सव 2076 सञ्चालन गरिरहेको छ। क्याम्पसले लगाएको महोत्सवमा धाँधली गरी महोत्सव असफल बनाउने मुख्य उद्देश्य समेत रहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। अन्य दिन ती युवाहरूको महोत्सवमा उपस्थित नहुनु तर धेरै मासको उपस्थित रहेको दिन मात्रै ती आपराधिक क्रियाकलाप गर्ने युवाहरूको उपस्थित हुनुले विभिन्न थप आशंकाहरू पैदा भएका छन्। आपराधिक क्रियाकलाप गर्ने युवाहरू केही समयदेखि लम्कीमा निकै सक्रिय रहेका छन्। केही युवाले इलाका प्रहरी कार्यालय लम्कीमा कार्यरत केही प्रहरीलाई पनि हमला गरेको इलाका प्रहरी कार्यालय लम्कीले बताएको छ। दोषीलाई कारबाहीको दायरामा ल्याई क्षतिपूर्ति समेत भराइ पाऊँ भनी नेपाली दर्पणका प्रबन्ध निर्देशक कृष्ण थापा र कार्यकारी सम्पादक दिपक रावलले इलाका प्रहरी कार्यालय मोतीपुरमा निवेदन समेत दिइसकेका छन्। प्रहरीले दोषीलाई कारबाहीको दायरामा ल्याई क्षतिपूर्ति दिलाउने बाटो तयार पार्छ कि पार्दैन त्यो भने हेर्न बाँकी छ। आपराधिक क्रियाकलाप गर्नेहरूलाई समयमै कारबाहीको दायरामा नल्याउने हो भने त्यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहने सम्भावना बढेको देखिन्छ। सरकार लगायत निकायको त्यसतर्फ समयमै ध्यान जाओस्।